दर्शकवृन्द नमस्कार। समय चक्रको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। दर्शकवृन्द, मानिस कुन बेला कतिखेर सफलताको चुचुरोमा पुग्छ र कति बेला बजारिएर सडकमा पछारिन आइपुग्छ भन्ने अड्कल काट्न सकिँदैन। उदाहरणका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप लामिछाने, अझ उनीभन्दा अलि अगाडिको उदाहरण लिने हो भने अभिनेता पल शाह। सन्दीपलाई जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि कारागार चलान गरेसँगै उनले कमाएको इज्जत प्रतिष्ठा धुमिल भएको छ। परस्त्री मोहमा लपेटिँदा दुनियाँका ठुला ठुला मैहुँ भन्ने बादशाहहरू पनि क्षणभरमा निमेष भएका छन्। त्यसका लागि धेरै पर जानै पर्दैन, ज्वलन्त उदाहरण तपाईँ हाम्रै समाजमा छन्। कुनै बेला राष्ट्रिय राजनीतिमा औलामा गनिने माओवादीका नेता तत्कालीन सभामुख कृष्णबहादुर महरा परस्त्री मोहले नै ओझेलमा परे। उनै महरा सहितका नेता कार्यकर्ताले गुरु मानी आशीर्वाद लिने सिद्ध बाबा भनिने कृष्णबहादुर गिरी पनि स्त्री मोहले सकिए। अलि अघि देखिएकै केलाएर हेर्दा इतिहासमा यस्ता थुप्रै शासक र नेताहरू थिए जसले यौनिक उत्तेजना र महिलामाथिको गिद्धे नजरका कारण आफैलाई सिद्ध्याएका छन्। राणाकालमा जङ्गबहादुर राणा स्त्री लम्पट थिए। राजा रणबहादुर शाह पनि जङ्गबहादुरकै लाइनमा थिए भनिन्छ। आफ्नो पद र प्रतिष्ठाको ख्यालै नगरी स्त्री मोहमा पर्दा धेरैले व्यक्तिगत जीवनमा क्षति बेहोरेका छन्, जुन कुरा सन्दीपमाथि पनि लागू भएको छ। सफलताको शिखर चुमेर देशको नाम अन्तर्राष्ट्रिय जगतमा परिचित गराउन सफल सन्दीप सडकमा बजारिएका मात्रै छैनन्, सफलताको सिँढी चढेको उनको करियर कारागारभित्र थुनिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासले सन्दीपलाई प्राप्त प्रमाणका आधारमा निर्दोष भन्न सकिने अवस्था नरहेकाले थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश गरेपछि जेल चलान भएका हुन्। सुरुमा हेरौँ यो रिपोर्ट। धेरैको ध्यान खिचिएको नेपाली राष्ट्रिय क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप लामिछानेमाथि लागेको बलात्कार आरोपको विषय शुक्रबारबाट लगभग टुङ्गिएको छ। जिल्ला अदालत काठमाडौँले सन्दीपलाई अन्ततः पूर्वपक्षका लागि जेल चलान गरेसँगै के होला भन्ने कौतूहलता मेटिएको हो। सन्दीप पक्षका वकिलले सन्दीप निर्दोष रहेको र धरोटीमा छुट्ने अड्कल काटिरहेका बेला जिल्ला अदालत काठमाडौँका न्यायाधीश माधव प्रसाद घिमिरेको एकल इजलासले सन्दीपलाई पूर्वपक्षका लागि कारागार पठाएको छ।
आदेशमा के भनिएको छ भने तत्काल प्राप्त प्रमाणद्वारा यी सन्दीप लामिछाने निर्दोष हुन् भन्न सकिने अवस्था देखिएन। तत्काल प्राप्त प्रमाणहरूलाई के केलाई आधार लिएको छ भने चाहिँ जाहेरवालाको किटानी जाहेरी दरखास्त, मौकामा गरिएको कागज, पीडितले दिएको चाहिँ कागज, घटनास्थल प्रकृति मुचुल्का, पीडितको शरीर परीक्षण रिपोर्ट र होटल वालाले गरिदिएको कागज लगायतका मौका बुझिएका कागजहरूले लाई विवेचना गर्दा तत्काल प्राप्त प्रमाणद्वारा सन्दीप लामिछाने निर्दोष छन् नै भन्न सकिने अवस्थामा यो अदालत पुग्न सकेन भन्ने आदेशमा आधार लिएको छ।
शुक्रबार न्यायाधीश घिमिरेले आरोपित लामिछानेलाई मुद्दाको किनारा नलागेसम्म पूर्वपक्षका लागि जेल चलान गर्न आदेश दिएका हुन्। तत्काल प्राप्त प्रमाणका आधारमा सन्दीप निर्दोष नै हुन् भन्न सक्ने अवस्था नरहेकाले थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश भएको हो।
आज भनेको स्पेसली सन्दीप लामिछानेलाई बाहिर राखेर मुद्दा कन्टिन्यू गर्ने वा थुनामा राखेर मुद्दा कन्टिन्यू गर्ने भन्ने इस्युमा बहस भएको थियो। आज सन्दीप लामिछानेलाई थुनामै राखेर मुद्दा अगाडि बढाउनु भनेर सम्मानित अदालतबाट आदेश भएको छ।
यता सन्दीपका पक्षबाट बहस गरिरहेका वकिलहरूले जिल्ला अदालतको फैसला विरुद्ध उच्च अदालत जाने बताएका छन्। सन्दीपको पक्षबाट बहस गर्दै आएकी अधिवक्ता सुधा रिजालले आफूहरूसँग यथेष्ट प्रमाण रहेको दावी गर्दै उच्च अदालत जाने बताएकी छिन्।
सम्मानित अदालतबाट सन्दीप लामिछानेलाई आज जुन हामीले आज फर्स्ट प्रोसेसमा गएका थियौँ, सन्दीप लामिछानेलाई थुनामा राखेर मुद्दा अगाडि बढाउने वा थुनाबाट बाहिर राखेर मुद्दालाई कन्टिन्यू गर्ने भन्ने इस्युमा हाम्रो बहस पैरवी भएको थियो र आज सम्मानित अदालतको बेन्चबाट सन्दीप लामिछानेलाई मुद्दामा कारागारभित्रै राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिएको छ।
अब यसको रिभ्यूमा जाने केही गर्ने केही
हामी यसको रिभ्यूमा जान्छौँ। हामीसँग यथाशीघ्र प्रमाणहरू छन्। सम्भवतः जिल्ला अदालतबाट नपाएको न्याय हामीले माथि अदालतबाट पाउँछौँ भन्ने हामीले आशा लिएका छौँ। धन्यवाद।
सन्दीप विरुद्धको मुद्दामा मंगलबारदेखि सुरु भएको थुनछेक बहस आज सकिएको थियो। सरकारी वकिलको तर्फबाट न्यायाधिवक्ता लक्ष्मण उपाध्याय घिमिरेको नेतृत्वमा 4 जना सरकारी वकिल, जायरवालाको तर्फबाट 3 जना कानुन व्यवसायी र सन्दीपको तर्फबाट 11 जना कानुन व्यवसायीहरूले बहस गरेका थिए। शुक्रबार सरकारी वकिल र पीडित पक्षका कानुन व्यवसायीले जवाफी बहस सकेसँगै न्यायाधीश घिमिरेको इजलासले आदेश गरेको हो। मंगलबारदेखि सुरु बहसमा बिहिबार प्रतिवादी लामिछानेको तर्फबाट 8 जना वकिलहरूले बहस गरेका थिए। हाई प्रोफाइलका वकिल हायर गरेर बहसमा उतारे पनि सन्दीपलाई जेल जानबाट रोक्न भने सकेनन्। सन्दीपको तर्फबाट वरिष्ठ अधिवक्ताहरू कृष्ण प्रसाद सापकोटा, लवकुमार मैनाली, सविता भण्डारी बराल र रमण कुमार श्रेष्ठले बहस गरेका थिए। त्यस्तै अधिवक्ता सुभाष पाठक, सुधा रिजाल, प्रवीण सुवेदी र अनुराग सुवेदीले पनि बहस गरेका थिए। पीडित नाबालिगको पक्षबाट बुधबार नै 7 जना वकिलले बहस गरिसकेका थिए। पीडितको तर्फबाट 4 जना सरकारी वकिल र 3 जना अन्य वकिलहरूले बहस गरेका हुन्। सरकारी वकिलहरू लक्ष्मण उपाध्याय घिमिरे, कृष्णा भण्डारी, सुरुबहादुर परियार र महेश खत्रीले बहस गरेका थिए। सरकारी वकिलको कार्यालयले सन्दीप लामिछाने विरुद्धको मुद्दा सोमबार अदालतमा दर्ता गरेको थियो। प्रहरीले कार्तिक 4 गते नै उनी विरुद्धको अनुसन्धान सकेर प्रतिवेदन कार्यालयमा बुझाएको थियो। सन्दीप विरुद्ध 17 वर्षीय किशोरीले जबरजस्ती करणी गरेको जाहेरीका आधारमा प्रहरीले अनुसन्धान गरेको थियो। 24 दिन प्रहरी हिरासतमा राखी कार्तिक 14 गते उनलाई जिल्ला अदालतमा जबरजस्ती करणी गरेको कसुरमा मुद्दा दायर गरिएको थियो।
18 वर्षभन्दा कम उमेरका महिलाहरूसँगको शारीरिक सम्बन्ध यदि महिलाहरूको सहमति मात्रै नभइकन महिलाहरूको आग्रह र उनीहरूकै विशेष कारणले गर्दाखेरि शारीरिक सम्बन्ध भएको भए पनि शारीरिक सम्बन्ध हुनु नै जबरजस्ती करणी हुनका लागि चाहिँ कन्डिसन पुग्छ अथवा त्यति नै भए पुग्छ के, अथवा महिलाकै कारणले भए पनि 18 वर्षभन्दा मुनिको महिलासँगको शारीरिक सम्बन्ध भएको हो भन्ने कुरा स्थापित भयो कि त्यो चाहिँ जबरजस्ती करणी ठहर छ।
भदौ 6 गते केन्या जाने अघिल्लो 5 गते राति पिङ्गला स्थानको होटल काठमाडौँ इनमा लगेर सन्दीपले बलात्कार गरेको भन्दै किशोरीले भदौ 21 गते प्रहरी वृत्त गौशालामा जाहेरी दिएकी थिइन्। त्यति बेला आरोपित लामिछाने केन्यामा थिए। उनी त्यहीँबाट क्यारेबियन प्रिमियर लिग CPL खेल्न वेस्ट इन्डिज गएका थिए। उनी विरुद्ध पक्राउ पुर्जी जारी भइसक्दा पनि नेपाल नफर्किएपछि प्रहरीले इन्टरपोल मार्फत डिफ्युजन नोटिस पनि जारी गरेको थियो। सन्दीप लामिछानेलाई प्रहरीले असोज 20 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको थियो। नेपाली राष्ट्रिय क्रिकेट टोलीका उदयमान चम्किला तारा सन्दीपको जिन्दगीमा कालो बादल मडारिएको छ। स्त्री मोहले सन्दीपलाई यति बेला कारागार पुर्याएको छ। यद्यपि सन्दीपले इजलासमा अहिले पनि बलात्कार आरोप भने स्वीकारेका छैनन्, तर प्रहरी र सरकारी वकिल कार्यालयले पेश गरेको दशी प्रमाणले उनलाई जेल पुर्याएको हो। मंगलबारदेखि सुरु भएको बहसमा सन्दीपले आधा दर्जन बढी हाई प्रोफाइलका वकिल हायर गरेर बहसमा उतारेका थिए, तर उनीहरूले सन्दीपलाई जेल जानबाट भने रोक्न सकेनन्। सम्मानित जिल्ला अदालत काठमाडौँले प्राप्त प्रमाणको आधारमा लामिछाने निर्दोष नदेखिएको आदेशमा भनेको छ। आदेशमा भनिएको छ, यसरी हेर्दा प्रमाण ऐन 2031 को दफा 10 अनुसार पीडित र मौकामा कागज गर्ने मानिसहरूले व्यक्त गरेको कुरा प्रमाणमा ग्राह्य हुने अवस्था रहेको र ऐनको दफा 18 ख अनुसार थुनछेक प्रयोजनका लागि अधिकार प्राप्त अधिकारीले गराएको मौकाका कागज प्रमाणहरू प्रमाणमा ग्रहण गर्न सकिने कानुनी व्यवस्था रहेको देखिन्छ। उक्त कानुनी व्यवस्थालाई मध्यनजर गरी हेर्दा उल्लेखित तत्काल प्राप्त प्रमाणहरूको आधारमा यी प्रतिवादी निर्दोष रहेछन् भनी मान्न मिलेन। फुटेज, पीडितको स्वास्थ्य परीक्षण प्रतिवेदन र प्रतिवादीको बयान व्यहोराबीच आपसमा तारतम्यता रहनका तथ्य देखिन आएको आदेशमा उल्लेख छ। सन्दीपलाई अदालत पुर्याउने दशी प्रमाणहरू के के हुन्, हामी बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। सन्दीप विरुद्ध प्रहरी वृत्त गौशालामा भदौ 21 गते 17 वर्षकी किशोरीले जबरजस्ती करणीको कसुरमा किटानी जाहेरी दिएकी थिइन्। असोज 20 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका उनी विरुद्ध प्रहरीले कार्तिक 4 गते नै अनुसन्धान सकेर सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाएको थियो। 24 दिन प्रहरी हिरासतमा राखी कार्तिक 14 गते उनलाई जिल्ला अदालतमा जबरजस्ती करणी गरेको कसुरमा मुद्दा दायर गरिएको थियो। वादी र प्रतिवादी बीचका वकिलहरूको बहसपछि आज आदेश भएको हो। सन्दीप पक्षका वकिलहरूले बलात्कार आरोप भन्दा पनि पीडित नाबालिग हुन् वा होइनन् भन्ने विषयमा बहस गरेका थिए। सन्दीपका वकिलहरूले पीडितले जन्ममिति सच्याएको र उनी नाबालिग नभएको जिकिर गरेका थिए, तर सरकारी वकिलहरूले उमेरको कुरा सहायक विषय भएको बताउँदै मुख्य कुरा बलात्कार भएको प्रमाणहरूले स्थापित हुने जिकिर गरेपछि फैसला पीडितको पक्षमा आएको छ। हुन त सन्दीप पूर्ण रूपमा दोषी करार भएका होइनन्, उनले कारागारमै बसेर मुद्दाको पूर्वपक्ष गर्नेछन्। भोलिका दिनमा उनले सफाई पनि पाउन सक्लान्, तर अन्तर्राष्ट्रिय जगतमा परिचित उनको छवि भने धुमिल भएको छ। बाँकी हेरौँ यो रिपोर्टमा।
नेपाली राष्ट्रिय क्रिकेट टिमका निलम्बित कप्तान सन्दीप लामिछानेलाई बलात्कार मुद्दामा पूर्वपक्षका लागि थुनामा राख्न केन्द्रीय कार्यालय सुन्धारा पठाइएको छ। न्यायाधीश माधव प्रसाद घिमिरेको एकल इजलासले सन्दीपलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएपछि सुन्धारा कारागार पठाइएको हो। सन्दीप विरुद्ध मुद्दाको किनारा नलागेसम्म थुनामा राख्न आदेश भएको छ। थुनचेक बयानका क्रममा लामिछानेले जाहेरीकर्ताले अरू कसैको उक्साहटमा आरोप लगाएको दावी गरेका थिए। उनका पक्षका वकिलहरूले पनि बलात्कार आरोपभन्दा पनि पीडित नाबालिग हुन् वा होइनन् भन्ने विषयमा बहस गरेका थिए। सन्दीपका वकिलहरूले पीडितले जन्ममिति सच्याएको र उनी नाबालिग नभएको जिकिर गरेका थिए।
स्पेसली चाहिँ उहाँले दुईटा नागरिकता, दुईटा जन्मदर्ता बनाएको देखाएको छ। पछि लिएर उहाँले जुन प्रतिलिपि लिनुभएको छ नि, त्यो प्रतिलिपिबाट के सो आउट हुन्छ भने यो सिलसिलाबद्ध रूपले उहाँलाई फसाउनको लागि अथवा नाबालिका आफूलाई क्रिएट गर्नको लागि बनाएको जो जन्मदर्ता छ त्यसलाई प्रुभ गर्ने डकुमेन्ट पनि हामीले पाइसकेका छौँ।
तर सरकारी वकिलहरूले उमेरको कुरा सहायक विषय भएको बताउँदै मुख्य कुरा बलात्कार भएको प्रमाणहरूले स्थापित हुने जिकिर गरेका थिए। लामिछाने स्वयंले बयानमा पीडित भनिएकी किशोरीसँग भक्तपुर घुम्न गएर पिङ्गला स्थान स्थित होटल काठमाडौँ इनमा बसेको स्वीकार गरेका छन्। होटलको क्लोज सर्किट सीसी क्यामेरा फुटेजबाट पनि यो पुष्टि भएको बताउँदै सरकारी वकिलहरूले बलात्कार पुष्टि हुने दावी गरेका थिए। धरोटीमा सन्दीप छुट्ने आशामा बहस गरिरहेका उनी पक्षका वकिलहरू भने अदालतको फैसलासँगै मलिन देखिएका छन्। सन्दीप विरुद्ध प्रहरी वृत्त गौशालामा 21 भदौमा 17 वर्षकी किशोरीले जबरजस्ती करणीको कसुरमा किटानी जाहेरी दिएकी थिइन्। जाहेरी परेको 2 दिनपछि जिल्ला अदालत काठमाडौँले उनलाई पक्राउ गर्न प्रहरीलाई अनुमति दिएको थियो। पक्राउ पूर्ति जारी भएपछि नेपाल क्रिकेट सङ्घ क्यानले उनलाई राष्ट्रिय टोलीको कप्तानबाट निलम्बन गरेको थियो। निलम्बित भएपछि उनले नेपालको कानुन मान्ने बताउँदै स्ट्याटस लेखेका थिए। तर क्यारेबियन प्रिमियर लिग CPL खेल्ने क्रममा जमैका रहेका उनी एक महिनासँग सम्पर्कविहीन रहे। इन्टरपोलमा डिफ्युजन नोटिस जारी भएपछि उनी 20 असोजमा नेपाल आएर विमानस्थलबाटै पक्राउ परे। सरकारी वकिलको कार्यालयले सन्दीप लामिछाने विरुद्ध सोमबार मुद्दा अदालतमा दर्ता गरेको थियो। प्रहरीले कार्तिक 4 गते नै उनी विरुद्धको अनुसन्धान सकेर प्रतिवेदन कार्यालयमा बुझाएको थियो। तर तिहार बिदा सुरु हुँदा अदालतमा मुद्दा दर्ता हुन सकेको थिएन। 24 दिन प्रहरी हिरासतमा राखी कार्तिक 14 गते उनलाई जिल्ला अदालतमा जबरजस्ती करणीको कसुरमा मुद्दा दर्ता गरिएको थियो। प्रहरीले उनी विरुद्ध मुलुकी अपराध संहिताको परिच्छेद 18 को करणी सम्बन्धी कसुरको दफा 219 जबरजस्ती करणी गर्न नहुने शीर्षकमा अनुसन्धान गरेको थियो। त्यसको उपदफा 3 को घ अनुसार 12 वर्षसम्म कैद सजाय माग दावी गरिएको छ। उक्त उपदफाको घमा 16 वर्ष वा 16 वर्षभन्दा बढी 18 वर्षभन्दा कम उमेरकी महिला भए 10 वर्षदेखि 12 वर्षसम्म कैद सजाय हुने व्यवस्था छ। प्रहरीले पीडितलाई क्षतिपूर्ति समेत दिलाउन माग गरेको छ। क्षतिपूर्ति दिलाउन प्रहरीले सन्दीपको सम्पत्ति समेत छानबिन गरी अभियोग पत्रमा उल्लेख गरेको छ। अभियोग पत्रमा उल्लेखित विवरण अनुसार सन्दीप लामिछानेको एनआइसी ब्याङ्कमा जम्मा 65,298 रुपियाँ मात्रै रहेको देखिएको छ। त्यसबाहेक चितवन कल्याणपुर 7 रहेको जग्गा पनि खुलाएको छ। उक्त सम्पत्ति पनि रोका गरिदिन अनुरोध गरेको छ। सानै उमेरमा नेपाली क्रिकेटमा चम्केका सन्दीपले आफ्नो इज्जत धुमिल बनाएका छन्। जबरजस्ती करणी जस्तो जघन्य अपराधमा उनलाई अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ।
यो मुद्दाको सवालमा अदालतभन्दा बाहिर सङ्कलन हुने प्रमाणहरू सङ्कलित भइरहेको थिए। त्यसको मतलब चाहिँ प्रहरी समक्ष गरिने बयान, अनुसन्धान अधिकारी समक्ष गरिने बयान, अन्य ठाउँबाट सङ्कलन गरिने विभिन्न प्रमाणहरू छन् होइन। अब अदालतले के गर्छ भन्दा बाहिर सिर्जना गरिएका प्रमाणहरूलाई मात्रै आधार मानेर फैसला गर्दैन। अब अदालतभित्र सिर्जना हुने प्रमाणहरूको सुरुवात भएको छ भनेको सन्दीप लामिछानेले अदालतमा आएर गरेको बयान के हो भन्दाखेरि inside the court, evidence inside the court, यो अब सुरु भयो, एउटा प्रमाण बन्यो। अब तत्काल अहिले के छ भन्दाखेरि थुनछेक बहस र यसको विषय के हुन्छ भन्दाखेरि तत्काल अहिलेसम्म देखिएका प्रमाणहरू जे थिए अदालत के अरे अभियोग पत्रसँग पेश गरेका ती प्रमाणहरू र सन्दीप लामिछानेले अदालतमा गरेको बयान जे छ तिनीहरूको अवस्था हेर्दा तत्काल देखिएका प्रमाणले, किनभने भोलि बाँकी छ के प्रमाणहरू सिर्जना गर्न, जस्तो सबै कागज गर्नेहरूलाई फेरि अदालतमा गएर बयान गराउँछ, अनि सन्दीप लामिछानेका साक्षीहरूलाई पनि अदालतमा बयान गराउँछ, सरकारी साक्षीहरूलाई पनि बयान गराउँछ, त्यस पछाडि यी सबै काम सकिएपछि मात्रै फैसला गर्न उपयुक्त हुन्छ मुद्दा।
सरकारी वकिल कार्यालयले सन्दीप विरुद्ध विभिन्न खालका प्रमाण र बयानसहित अभियोग पेश गरेको थियो। अभियोगमा प्रहरीले 6वटा मुख्य प्रमाण जुटाएको छ, जसमध्ये सीसीटीभी फुटेजलाई प्रमुख प्रमाण मानेको छ। प्रहरीले काठमाडौँमा भदौ 5 गते राति बसेको होटलबाट 12वटा भिडियो सङ्कलन गरेको छ। कार्यालयले त्यसको पेनड्राइभ अदालतमा पेश गरेको छ। दोस्रो प्रमाणको रूपमा अदालतले घटनास्थल मानिएको उक्त होटलबाट सङ्कलन गरेको सन्दीप लामिछानेको रेजिस्टर कार्ड पनि बुझाएको छ। प्रहरीले जाहेरीमा पेश भएको एउटा तस्बिरलाई पनि प्रमाणको रूपमा पेश गरेको छ। त्यस्तै स्न्यापच्याटमा सन्दीपले ती युवतीलाई पठाएको फोटो पनि अभियोग पत्रमा समावेश गरिएको छ, जसमा लेखिएको छ, मायाको पहिलो सौगात सुरु। काठमाडौँको होटलमा बलात्कार हुनुअघि उनीहरू नगरकोटको एक रिसोर्ट पुगेका थिए। उक्त रिसोर्टमा खाजा खाएर तिरेको सन्दीपको नामको बिलको भरपाई पनि प्रमाणको रूपमा पेश गरिएको छ। पीडित युवती र सन्दीप लामिछाने दुवैजनाको स्वास्थ्य परीक्षणको रिपोर्ट दुईवटा छुट्टा छुट्टै प्रमाणको रूपमा पेश गरिएको छ। यिनै दशी प्रमाणले पछि हुने गरी सन्दीपलाई तत्कालका लागि पूर्वपक्षका लागि जेल पठाएको छ।
सम्मानित अदालतबाट पूर्वपक्षका लागि कारागार पठाउने आदेश भएको र सन्दीपलाई सुन्धारा कारागार पठाइसकेकाले अब यो विषयमा धेरै अड्कलबाजी गरिरहनु आवश्यक नहोला। तर अझै पनि सन्दीप पक्षका वकिलले जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालत जाने प्रतिक्रिया दिएकाले सन्दीप प्रकरण थप लम्बिने देखिएको छ। कारागार पुग्दै गर्दा पनि सन्दीपले अहिलेसम्म आरोप स्वीकारेका छैनन्। बलात्कारको विषयमा इन्कारी बयान दिएका उनले होटलमा बसेको कुरा भने स्वीकारेका छन्। सम्भवतः यही प्रश्नको घेराबन्दीमा परेका उनले आज धरौटीमा छुट्ने आधार भेटेनन्। अब बाँकी प्रमाण र बहस पैरवीपछि सम्मानित अदालतबाट न्याय अन्याय छुट्याइने भएकाले धेरै लेखाजोखा गरिरहनु आवश्यक नहोला। अवस्था आजका लागि समय चक्र यति नै। बिदा दिनुहोस्। नमस्कार।